नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा सांसद अग्नि सापकोटा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित, संसदको गरिमा कायम राख्न निष्पक्ष र तटस्थ रहने भनाई। सरकारी निकायको लेखा परीक्षणमा महालेखा परीक्षकको गम्भीर लापरवाही, कार्यक्षेत्रमै नपुगी सदरमुकामका होटलमा कागजात मगाएर परीक्षण। खारेज गर्नुपर्ने ५00 भन्दा बढी बोर्ड, विकास समिति र परिषदका नाममा राज्यकोषमाथि 1.5 खर्ब रुपैयाँको भार, सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस पनि ठाडै उल्लङ्घन। तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसका कारण देश गम्भीर परिस्थितिमा पुगेको चिनिया राष्ट्रपतिको भनाई। मृत्यु हुनेको संख्या 56 पुग्यो। वुहान सहर हिँडडुलमै प्रतिबन्ध। र एक दिवसीय मान्यता पाएको 2 वर्षपछि नेपाल पहिलो पटक घरेलु मैदानमा त्रिकोणात्मक सिरिज खेल्दै ओमान र अमेरिकाको चुनौती पन्छाए विश्वकप छनौट यात्रा सहज हुने।
नेकपाका सांसद अग्नि सापकोटा प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकले सापकोटालाई सभामुख पदमा निर्विरोध निर्वाचित घोषणा गरेको हो। सभाको ज्येष्ठ सदस्यका हैसियतले अध्यक्षता गरेका महन्त ठाकुरले सापकोटा एक्लो उम्मेदवारीका कारण निर्विरोध निर्वाचित भएको घोषणा गरे।
मान्य सदस्य श्री अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम मान्य श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
नेकपाका संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेम्बाङले सापकोटालाई निर्विरोध निर्वाचित गर्न प्रस्ताव गरेकोमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहितका दलले समर्थन जनाएका थिए। कंग्रेस सांसद मिनेन्द्र रिजालले भोलिका दिनमा विधिको शासन स्थापित गर्न खेल्ने भूमिका नै सापकोटाका लागि अग्नि परीक्षाको विषय भएको धारणा राखे।
नेपाली काङ्ग्रेसका प्रति उहाँहरूको एउटा भरोसाको दृष्टिकोण छ। काङ्ग्रेसले आज यो प्रतिनिधि सभा उभिएर विपक्षको रूपमा बोल्दाखेरि पनि भन्ने हो, मान्य अग्निप्रसाद सापकोटा, तपाईँका बारेमा आज व्यक्त भएका आशंकाहरूलाई भोलि तपाईँले कसरी आफ्नो कार्य सम्पादन गर्ने क्रममा तिनलाई शान्त गर्दै जान सक्नुहुन्छ, त्यो तपाईँको परीक्षा हो। त्यो परीक्षामा हाम्रो तर्फबाट तपाईँलाई सहयोग हुन्छ। सहयोग यसकारण कि प्रतिनिधि सभा सरकारलाई सदैव उत्तरदायी राख्ने संस्था हो। त्यो संस्थाको अनुहार, त्यो संस्थाको मुख सभामुखका रूपमा तपाईँले काम गर्न थालेपछि हिजोको विगतभन्दा भोलिको आगत महत्त्वपूर्ण हुन्छ।
प्रस्तावमा समर्थन जनाउँदै नेकपाकी सांसद ओन्सारी घरतीले संसदमा देखिएको सहमतिले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न बल पुग्ने बताइन्। सापकोटा संसदको नेतृत्वमा पुगेपछि शान्ति प्रक्रियाका बाँकी काम सहज हुने उनको भनाइ थियो।
संसदमा देखिएको यो सहमति वातावरणले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न, संविधान कार्यान्वयन र राष्ट्रका जल्दा बल्दा मुद्दाहरूमा सबै दलहरूलाई एकै ठाउँमा उभ्याउने अवस्था सिर्जना भएको छ। यस्तो अवस्था बन्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न अझ सहज हुनु, सबल एवं सक्षम सङ्घीय व्यवस्थापिका निर्माण हुनु पनि हो भन्ने मैले ठानेको छु।
सापकोटाले सभामुखका रूपमा भोलि राष्ट्रपति समक्ष शपथ लिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्नेछ। लामो राजनीतिक रस्साकसीपछि अग्नि सापकोटा जनप्रतिनिधिमूलक संस्थाको सर्वोच्च पद सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। कुनै बेला संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्दै सशस्त्र विद्रोह गरेको तत्कालीन नेकपा माओवादीका नेता सापकोटा त्यही संसदको सर्वोच्च पदमा पुगेका हुन्।
कृष्णबहादुर महरा यौन दुराचारको आरोपमा पदमुक्त भएपछि रिक्त रहेको सभामुखमा 4 महिना लामो तानातानपछि सापकोटाले त्यो रिक्तता पूरा गरेका हुन्। माओवादी शान्ति प्रक्रियामा आएपछि दुई पटक मन्त्री भइसकेका सापकोटा 2064, 70 र 74को संसदीय निर्वाचनमा लगातार सिन्धुपाल्चोकबाट संसदमा निर्वाचित भएका थिए। यसअघि उनी 2048 सालको आम निर्वाचनमा भने पराजित भएका थिए।
2014 साल फागुन 24 गते सिन्धुपाल्चोकको कुपिण्डे गाउँमा जन्मेर स्नातकसम्म अध्ययन गरेका सापकोटाले करिब 15 वर्ष शिक्षण पेसा अँगालेका थिए। 2035 सालबाट कम्युनिस्ट राजनीतिमा लागेपछि उनी नेकपाको स्थायी समिति सदस्यसम्म भए। नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालका विश्वासपात्र मध्येमा पर्ने उनी 2048 सालमा तत्कालीन माओवादीका तर्फबाट 3 सदस्यीय वार्ता टोलीमा समेत सहभागी थिए। गत वर्ष संसदको सार्वजनिक लेखा समितिमा हायत रेजेन्सी होटलका नाममा भएको सार्वजनिक जग्गा अपचलनबारे छानबिनको नेतृत्व पनि उनैले गरेका थिए। संसदभित्र निर्विरोध भए पनि सार्वजनिक तहमा भने उनी विवादमुक्त छैनन्।
लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु।
भन्न मिल्छ भने भनिदिनु न, सर्वोच्च अदालतको कुरा चाहिँ उठिराखेको छ।
होइन, यो पछि गरौँला, पछि।
सशस्त्र द्वन्द्वका क्रममा काभ्रेका अर्जुन लामालाई नियन्त्रणमा लिएर हत्या गरेको घटनामा संलग्न रहेको आरोप उनीमाथि छ। सापकोटामाथि फौजदारी मुद्दा चलाउनु पर्ने मागसहित परेको रिटमा सर्वोच्चले 2069 सालमै काभ्रे प्रहरीलाई अनुसन्धान अघि बढाई हरेक 15 दिनमा प्रगति विवरण दिन आदेश गरेको थियो। तर त्यो कार्यान्वयन नभएकोमा पीडित परिवार र अधिकारवादी समुदायको असन्तोष छ। उनलाई सभामुखबाट रोक्न शुक्रबार परेको अर्को रिटमा भने आइतबार सुनवाई हुन सकेन। यसअघि उनलाई मन्त्री बनाउँदा पनि यही विषय उठाएर विरोध भएको थियो। यो मुद्दाको अन्तिम किनारा नलागेसम्म उनीमाथि यो प्रश्न तेर्सिरहनेछ। त्यसैमा एउटै दलको 2/3 निकट उपस्थित रहेको संसदमा कुशलतापूर्वक सभामुखको नेतृत्व दिन सक्नु उनका लागि अर्को चुनौती हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दिपी उपाध्याय र रमेश धमला, काठमाडौँ।
यसैबीच हाम्रा सहकर्मी नवराज पाण्डेले नवनिर्वाचित सभामुख सापकोटाको निवासमै पुगेर उनीसँग कुराकानी गरेका छन्।
यति बेला हामीसँग हुनुहुन्छ आज मात्रै निर्विरोध सभामुख पदमा निर्वाचित हुनुभएका अग्निप्रसाद सापकोटा। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
गौरव महसुस भएको छ, किनभने यो राष्ट्रकै अत्यन्त गरिमामय जिम्मेवारी मलाई प्राप्त भएको छ। यो जिम्मेवारी प्रदान गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय र सबै नेतागण र त्यसै गरी चाहिँ उम्मेदवारी नदिएर सहयोग पुर्याउनु हुने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत सबै दलहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबै समर्थक, शुभचिन्तक सबै महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।
सँगसँगै एउटा महत्त्वपूर्ण जिम्मेवारी र तटस्थ भूमिका निर्वाह गर्नुपर्ने पदमा हुनुहुन्छ। अब सदन पनि सुचारू हुँदैछ, यसलाई कसरी अगाडि बढाउने तयारी गरिरहनु भएको छ?
अहिले अब आज मात्रै सदनले निर्वाचित गरेको छ, एउटा चरण अझै बाँकी छ। सम्माननीय राष्ट्रपतिज्यूबाट भोलि शपथ भएपछि अनि त्यसपछि मैले औपचारिक रूपमा कार्यभार सम्हालेपछि अनि त्यसपछि त्यहाँका प्रक्रियाको बारेमा मैले अध्ययन गर्न थाल्छु। अहिले त अब भर्खर आज निर्वाचित भएको हुनाले अध्ययन गर्न बाँकी छ। पर्सि संसदको बैठक राखिएको छ। अब बिस्तारै प्राथमिकता क्रम अनुसार कतिपय विधेयकहरू प्रमाणीकरण गर्नु छन्, त्यसरी प्राथमिकता क्रम अनुसार कामलाई अगाडि बढाउँदै लैजाने विचार गरेको छु।
यहाँको कार्यकाल सफलताका सम्पन्न होस्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद।
नवनिर्वाचित सभामुख अग्नि सापकोटाले कतिपय प्रश्नको भने जवाफ दिन खोजेनन्। महालेखा परीक्षकको कार्यालय सरकारी निकायको लेखा परीक्षण गर्ने संवैधानिक निकाय हो। महालेखाको प्रतिवेदनका आधारमा बेरुजु रकम सम्बन्धित कर्मचारी एवं पदाधिकारीबाट भराउने सम्मको काम गरिन्छ। तर महालेखाको टोलीले लेखा परीक्षण गर्न सम्बन्धित कार्यालयमै नजाने र आफूले भनेको स्थानमा कागजात नल्याउने कार्यालयको लेखा परीक्षण नै नगरेको पाइएको छ।
महालेखा परीक्षक कार्यालय अहिले सरकारी निकायको गत आर्थिक वर्षको लेखा परीक्षण गरी 57औं प्रतिवेदन बनाउने अन्तिम तयारीमा छ। लेखा परीक्षकका लागि महालेखाले आफ्ना कर्मचारीलाई भत्ता दिएर जिल्ला जिल्लामा पठाउने गरेको छ, तर ती कर्मचारी भने सम्बन्धित कार्यालयमै जाने नगरेको पाइएको छ।
खोटाङका 10वटा स्थानीय तहको लेखा परीक्षणका लागि मङ्सिर पहिलो साता आएका कर्मचारी 46 दिनसम्म सदरमुकाममै बसे। ती कर्मचारी स्थानीय तहको कार्यालयमै गएनन्। स्थानीय तहका कर्मचारीलाई कागजात सदरमुकामको होटलमा ल्याउन लगाए, तर दिप्रुङ चुइचुम्मा गाउँपालिकाले भने महालेखाका कर्मचारी आफ्नो कार्यालयमै आउनुपर्ने भन्दै सदरमुकाममा कागजात ल्याउन मानेन। महालेखाका कर्मचारी त्यो गाउँपालिकाको लेखा परीक्षण नै नगरी फर्किएका छन्।
हामी स्थानीय तहलाई पारदर्शी तरिकाले सरकार सञ्चालन गरेर देखाउन चाहन्छौँ। सङ्घीयताको जरा भनेको स्थानीय तह हो। तर यति बेला जसले पारदर्शिताको जिम्मा लिएको छ, जुन जुन अड्डाले लिएको छ, त्यो त्यो अड्डाले खुट्टा कमाएको आभास हुन थालेको छ। मेरो भनाइ कति मात्रै हो भने लेखा परीक्षण दिप्रुङ चुइचुमा गाउँपालिकाको कार्यालयमा हुनुपर्छ। कुनै पनि ठाउँमा अथवा सदरमुकाममा अथवा अन्य भागमा बोलाएर हामीलाई झोली तुम्बी बोकाएर लेखा परीक्षण गर्छु भन्नु चाहिँ संविधानको मर्म र सङ्घीयताको मर्म विपरीत हो। त्यसकारणले मैले लेखा परीक्षण गराउनका लागि सदरमुकाममा म ल्याउन सक्दैन र अन्य कुनै ठाउँमा पनि लान सक्दिनँ। ल्याउन पर्छ भने म काठमाडौँमा ल्याउँछु र ट्र्याक्टरमा बोकाएर ल्याएर म चाहिँ लेखा परीक्षण गराइदिन्छु।
महालेखाका तिनै कर्मचारी खोटाङबाट अहिले उदयपुर पुगेका छन्। त्यहाँ पनि उनीहरूले सम्बन्धित कार्यालयमा नगई सदरमुकाम गाईघाटमा आफू बसेको होटलमा कागजात मगाएका छन्। महालेखाले त्यो कमजोरी ढाकछोप गर्न जनशक्ति अभावको कारण देखाएको छ।
हामीले स्थानीय तहसम्म जान पनि पर्ने हो र यो अवस्थामा हाम्रो अवस्था के हो भन्दा हामीसित पर्याप्त जनशक्ति भए सम्बन्धित स्थानीय तहमै गएर हामीले लेखा परीक्षण गर्ने हो। हामीले स्थानीय तहमै अडिट गर्नलाई हामीले गर्ने पनि हो, गर्छौँ पनि। र अहिले अब किनभने विद्यमान अवस्थामा हाम्रो जनशक्ति पर्याप्त छैन। पर्याप्त नभएको अवस्थामा हामीले स्थानीय तहसम्म पुग्न नसकिरहेको अवस्था हो। हामीले सङ्घीयता आइसकेपछि फलान ठाउँमा जाँदैनौँ, यो ठाउँमा जान्छौँ, यो ठाउँमा जान्छौँ, जाँदैनौँ भन्ने हाम्रो अवस्था होइन।
महालेखाका कर्मचारीमाथि लेखा परीक्षणका क्रममा देखिने कतिपय कैफियत आर्थिक लेनदेन गरेर मिलाउने गरेको आरोप छ। सम्बन्धित कार्यालयमै नगई गरिएको लेखा परीक्षण कस्तो होला? महालेखाले झारा टार्ने गरी काम गरेर आफ्नो विश्वसनीयतामाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट परशुराम थापाको सहयोगमा उत्तम चौलागाई, खोटाङ।
ब्रेकपछि स्वागत छ। प्रदेशसभा गठन भएको झन्डै 2 वर्ष हुन लाग्यो, तर प्रदेश 5 को नाम र राजधानी अझै टुङ्गो लाग्न सकेको छैन। नेकपाकै बहुमत रहेको प्रदेशमा राजधानी तोक्न अन्य दल होइन, नेकपा भित्रै जुङ्गाको लडाईँ चलिरहेको छ। यो लडाईँ अहिले पार्टी बैठक हुँदै सार्वजनिक रूपमा छत्ताछुल्ल हुन थालेको छ।
नेकपा महासचिव विष्णु पौडेलको गृह जिल्ला रूपन्देहीको बुटवल र मुख्यमन्त्री शङ्कर पोखरेलको गृह जिल्ला दाङ प्रदेश 5 का सम्भावित राजधानी हुन सक्ने जिल्ला हुन्। तर यस विषयले प्रदेश सभामा स्थान नै पाएको छैन। विडम्बना यस विषयको चर्चा चुनावी मैदानबाट सुरु भएर पार्टी बैठक हुँदै सार्वजनिक कार्यक्रममा भइरहेको छ। नेकपा महासचिव विष्णु पौडेल र मुख्यमन्त्री शङ्कर पोखरेल फरक फरक रणनीति अपनाएर आफ्नो दाउमा राजधानी छान्ने रणनीतिमा छन्।
अन्यथा निर्णय नगरियोस्। प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटवलमा हुन्छ। यस कारणले हुन्छ कि यहाँका जनताको चाहना यही हो, अधिसंख्यक जनप्रतिनिधिको चाहना यही हो। यसतर्फ निर्णय गर्ने सम्बद्ध निकायको म ध्यान आकर्षण गर्न चाहन्छु।
नेकपा महासचिव पौडेलले खुलेरै रूपन्देहीको बुटवलमा राजधानी हुने बताइरहे पनि मुख्यमन्त्री पोखरेल अहिले आफूले दाङ राजधानी हुनुपर्ने चुनावी नारा छोडेको बताउन थालेका छन्। बुटवलमा शनिबार आयोजित एक कार्यक्रममा उनले मुखै फोरेर चुनावी मैदानमा आफूले दाङ राजधानी माग्नु जायज भए पनि अहिले प्रदेशसभाको निर्णय अनुसार राजधानी तोक्ने भन्दै महासचिव पौडेललाई पनि बुटवल नै प्रदेश राजधानी तोक्नुपर्ने दबाब त्याग्न आग्रह गरे।
हाम्रो महासचिवलाई पनि भनेको छ, तपाईँले चुनावका बेला बुटवल भनेर भाषण गर्नुभयो, मैले घोराई भनेर भाषण गरेँ, बिर्सिदिनुहोस् यो कुरा, म पनि बिर्सिन्छु। के गर्दाखेरि यो प्रदेशको हित हुन्छ त्यही कुरामा सामूहिक ढङ्गले अगाडि बढ्नुपर्छ। तपाईँले पनि पुरानो कुरा स्थापित गर्नका लागि पत्रकार साथीलाई फोन नगर्नुहोस्, म पनि गर्दिनँ। आफूले बोल्न नसक्ने अरूलाई बोल्न लगाउने काम पनि नगरौँ। बोल्नै पर्ने हो भने आफै बोलौँ, एकदम जायज कुरा छ भने आफै बोलौँ, होइन अरूलाई बोलाउने काम चाहिँ कसैले पनि नगरौँ, म पनि गर्दिनँ।
सार्वजनिक कार्यक्रममै मुख्यमन्त्री तथा नेकपा इन्चार्जले आफूले राजधानी अडान छोडेको र आफ्ना महासचिवलाई पनि छोड्न माग गर्नुले प्रदेश राजधानी जुङ्गाको लडाईँ बनेको स्पष्ट भएको छ। राजधानी तोक्ने काम केही व्यक्तिले गर्ने हो भने प्रदेशको राजधानी तोक्न गठित विशेष समिति र त्यसले सङ्कलन गरेको जनसुझाव बटुल्ने विज्ञ टोलीको राय प्रदेश सदस्यको अवलोकन भ्रमण नौटङ्की मात्रै थियो त?
प्रदेशको नामाकरण र राजधानी सम्बन्धी जुन उपसमिति छ, त्यो उपसमितिले प्रतिवेदन प्रदेशसभामा बुझाइसकेपछि मात्रै हामीले त्यसलाई छलफलको विषय बनाउनेछौँ।
भूगोल र पेरिमिटरले नाप्नुभन्दा जनसङ्ख्या, नागरिकको पहुँच र सहज व्यवस्थापनका रूपमा हेरेर संवैधानिक अधिकार र जनमत पाएका प्रदेशसभा सदस्यले प्रदेशसभाबाटै बहुमतका आधारमा राजधानीको टुङ्गो लगाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सार्वजनिक खर्च पुनरावलोकन आयोगले औचित्यहीन ठहराएका 500 भन्दा बढी विकास समिति, कोष, बोर्ड लगायतका संस्था खारेज गर्नुको साटो सरकारले यस वर्ष मात्र 1.5 खर्ब रुपैयाँ बजेट दिएको पाइएको छ। एउटै कामका लागि धेरै निकाय खडा गरेर अनावश्यक रूपमा राज्य कोषको वार्षिक 1.5 खर्ब रुपैयाँ खर्च भएको पाइएपछि आयोगले त्यस्ता संरचना खारेज वा गाभ्न सुझाव दिए पनि सरकारले यो वर्ष पनि राज्य कोष रित्याउने पुरानै शैली पछ्याएको छ।
विभिन्न मन्त्रालय मातहत अहिले करिब 1000 वटा बोर्ड, समिति, कोष र केन्द्र छन्। विकास समिति र विशेष ऐन अन्तर्गत गठित ती संरचनामध्ये आधाभन्दा बढी नतिजा दिने काम गर्ने भन्दा सरकारी ढुकुटी सिद्धाउने भूमिकामा मात्र सीमित रहेको सार्वजनिक खर्च पुनरावलोकन आयोगको निष्कर्ष छ। आयोगले राष्ट्रिय दुग्ध विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, प्रविधि विकास कोष, भूमिगत जलस्रोत विकास समिति, ग्रामीण खानेपानी तथा सरसफाई कोष, राष्ट्रिय युवा परिषद लगायत 500 भन्दा बढी संस्थाको औचित्यमाथि प्रश्न उठाएको छ। आयोगले ती संस्था मार्फत वार्षिक 1.5 खर्ब रुपियाँ व्यर्थै खर्च भएकाले खारेज वा गाभ्न सुझाव दिए पनि कार्यान्वयन नगरी सरकारले चालु आर्थिक वर्ष 1.5 खर्ब रुपियाँ भन्दा बढी बजेट दिएको छ, जबकि यति रकमबाट 700 मेगावाट भन्दा बढी जलविद्युत उत्पादन गर्न सकिन्छ।
जसरी चाहिँ गठन भएका छन् कतिपय बोर्डहरू, कतिपय त तिनको जुन ढङ्गले कानुनी अरू व्यवस्था गर्नुपर्ने हो त्यो पनि नगर्ने, अनि बजेटबाट चाहिँ उल्लेख गर्ने, अनि त्यसपछि अटोमेटिकली गर्ने र कतिपयको ठिक ढङ्गले तपाईँको यो लेखा परीक्षण पनि नहुने, यी तमाम समस्याहरू छन् जसले एक त स्रोतको दुरुपयोग छ।
केन्द्रीकृत शासन प्रणाली अनुसार गठन गरिएका करिब 1000 संस्थामध्ये 200 भन्दा बढी खारेज नै गर्नुपर्ने र 300 वटा गाभ्नुपर्ने आयोगको सुझाव थियो। यस्ता संस्थामा पदाधिकारी मात्र होइन, कर्मचारी समेत राजनीतिक पहुँच र भनसुनका आधारमा नियुक्त हुँदै आएका छन्। ती संस्थाको राष्ट्रिय उत्पादनमा कुनै योगदान नै नरहेको आयोगको निष्कर्ष छ। तर सरकारले प्रतिवेदन गुपचुप राखी त्यस्ता संस्थाको संख्या उल्टै बढाउने तयारी गरिरहेको भन्दै आयोगका पदाधिकारीले असन्तुष्टि जनाएका छन्।
राख्नै पर्ने केन्द्रमा राख्ने, नभए चाहिँ 15 प्रदेशमा जान पर्ने हो भने प्रदेशमा पठाउने, स्थानीय तह हो भने, नभए चाहिँ अत्यधिकलाई चाहिँ खारेज गरेर जानुपर्छ भन्ने जस्तो हामीले पनि त्यो एउटा सुझाव र निष्कर्ष निकालेका थियौँ र अहिले पनि मलाई चाहिँ लाग्छ त्यो त्यत्तिकै आवश्यक र जरुरी छ।
आफैले उच्च प्राथमिकता दिएर गठन गरेको सुझाव कार्यान्वयन गरी 1.5 खर्ब रुपियाँ भन्दा बढी रकम बचाउन सरकारले किन ध्यान दिएन? कतै आफ्ना कार्यकर्ताको जागिर जाने भएकाले सरकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न हच्किएको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ठेकेदारले पेस्की लिएर कामै नगरी रोगी अवस्थामा अलपत्र पारेका आयोजना तिनै ठेकेदारलाई जिम्मा लगाउने गरी सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरे पनि बजेट व्यवस्थापन भने गर्न सकेको छैन। 2000 भन्दा बढी रोगी आयोजनाको म्याद थपेपछि सरकारमाथि 2 खर्ब रुपैयाँको दायित्व थपिएको छ। यो रकम जोहो गर्न नगरेसम्म आयोजना अघि बढ्न सक्ने अवस्थामा छैनन्।
सडक विभाग मातहत 3 लाखदेखि 1 अर्ब रुपैयाँभन्दा बढीका झन्डै 500वटा विकास निर्माणका आयोजना समयमा नसकेका कारण रोगी अवस्थामा छन्। त्यस्तै प्रदेशले जिम्मा लिन नमानेका रुग्ण आयोजनाको सङ्ख्या पनि 500कै हाराहारीमा छ। सबै किसिमका गरी 2000 भन्दा बढी आयोजना समस्याग्रस्त रहेको राष्ट्रिय योजना आयोगले जनाएको छ।
ठेकेदारको दबावमा पुस 7 गते गरिएको सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनले रुग्ण आयोजनाको म्याद 1 वर्ष थपिसकेको छ। तर ती सबै आयोजना अगाडि बढाउनका लागि चाहिने बजेट भने सरकारसँग छैन। बहुवर्षीय ठेक्का लागेका बाहेककै आयोजना सम्पन्न गर्न 2 खर्ब रुपैयाँ लाग्ने अनुमान छ। सरकारले चालु आर्थिक वर्ष 4 खर्ब 8 अर्ब विकास बजेट विनियोजन गरे पनि त्यो रकम रुग्ण बाहेकका लागि हो। त्यसैले ठेकेदारले विगतमा पेस्की लिएर पनि काम नगरेका कारण अलपत्र परेका आयोजनाका लागि बजेट कहाँबाट जोहो गर्ने सरकारलाई अप्ठ्यारो परेको छ।
कथम कदाचित अहिले यो म्याद थप भएको कारणले सबै आयोजनाहरू सम्पन्न भए अन्तबाट नि बचत भएन भने पनि जेठ 15 मै बजेट पेस हुन्छ। असार साउनको पहिलो दोस्रो हप्तामा नै त्यसको पेमेन्ट गर्न सकिने अवस्था रहन्छ।
काम नगरी विकास निर्माण अलपत्र पारे बापत दण्डित हुनु नपर्ने, बरु उही ठेक्का थप ओगटिरहन पाउने भएपछि ठेकेदार त खुसी भए। तर बजेट व्यवस्थापनको अन्यलकै कारण सरकारले ती रोगी आयोजना अगाडि बढाउने गरी ठेकदारसँग सम्झौता गर्न सकेको छैन। त्यसो त साउन यताको 6 महिनामै विकास बजेट 16% मात्र खर्च भएको छ। अबको 6 महिनामा 84% अर्थात् 3.5 खर्ब रुपैयाँ लक्षित आयोजनामै खर्च गर्नुपर्नेछ। त्यसैले रुग्ण आयोजनाको प्राथमिकीकरण गरेर बजेट व्यवस्थापन गर्न सकिने पूर्व प्रशासक बताउँछन्।
रुग्ण आयोजनालाई थप बजेट व्यवस्थापन गर्नलाई पुस मास माघ मसान्तसम्म पनि आयोजना सञ्चालन नगर्ने अथवा त्यसलाई कार्यान्वयनमै लगेको छैन भने त्यो बजेट अहिले अर्थ मन्त्रालयले बजेट सरेन्डर गराएर तानेर यस्ता जहाँ आवश्यक छ ठुला आयोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजना छन्, रुग्ण आयोजनालाई हामीले अगाडि बढाउन चाहेका छौँ, त्यो ठाउँमा बजेट डाइभर्ट गरेर त्यो बजेट प्रयोग गर्न सकिन्छ र त्यसले नतिजा पनि दिन्छ, खर्च पनि हुन्छ र पुँजीगत बजेट खर्चको वृद्धि पनि दुवै हुन्छ।
म्याद थपको नीतिगत निर्णय भएको 1 महिना बितिसक्दा पनि बजेट र अन्य व्यवस्थापनको ठेगानै नहुनुले कतै आयोजना सम्पन्न गर्ने भन्दा पनि ठेकेदारको स्वार्थका लागि मात्र नियम संशोधन गरेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ सुमन पन्थको रिपोर्ट।
शेयर बजार परिसूचक नेप्से आज 20.79 अङ्कले घटेको छ। 12वटै समूहले परिसूचक 1276 अङ्कमा झरेका हुन्। निर्जीवन बीमा समूहको परिसूचकमा सबैभन्दा धेरै 152 र जीवन बीमा समूहको परिसूचकमा 125 अङ्कको गिरावट आएको छ। यस्तै वाणिज्य ब्याङ्क समूहको परिसूचक 18 अङ्कले घटेको छ। परिसूचक मात्र होइन, कारोबार रकम पनि 1 अर्ब मुनि खुम्चिएको छ। आज 96 करोड 50 लाख रुपियाँको सेयर किनबेच भएको छ। एक साता अघि 1 अर्ब 97 करोड रुपियाँको कारोबार भएको थियो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.10 अङ्कले घटेको छ। जानकी फाइनान्स, सप्तकोशी विकास ब्याङ्क र मिथिला लघुवित्तका सेयर लगानीकर्ताले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्से एक महिनाको अवधिमा 1162 अङ्कबाट बढेर माघ 3 गते 1343 अङ्क कायम भएको थियो। तर गत आइतबार 26 अङ्कले घटेको नेप्से त्यसयता लगातार जसो घटिरहेको छ। बुधबार यता 3 कारोबार दिनमा 44 अङ्कको गिरावट आएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले राजस्व घटे पनि सरकारलाई स्रोतको कुनै समस्या नहुने दावी गरेका छन्। 68औं भन्सार दिवसका अवसरमा भन्सार विभागले ललितपुरमा गरेको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले आयातमा कमीका कारण राजस्व घटेको भन्दै यसलाई आफूले चिन्ताका रूपमा नलिएको बताए। उनले भन्सार राजस्वमा भर परेर अर्थतन्त्र नचल्ने भन्दै स्रोत व्यवस्थापनका लागि सरकारसँग अरू उपाय रहेको बताए।
कर नलाग्ने आयमा कर नलाग्ने ठाउँमा राजस्व उठाउने हाम्रो लक्ष्य सधैँ छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, कुनै त्रास नलिनुहोस्। र राजस्व घट्दाखेरि पनि चिन्ता नलिने अर्थमन्त्री भेट्नु भएको छ, त्यसमा खुसी हुनुहोस्, किनभने हामीसँग अरू उपाय छन् स्रोत व्यवस्थापनका। भन्सार राजस्वमै केन्द्रित भएर अब हाम्रो अर्थतन्त्र लामो चल्दैन। आन्तरिक राजस्वको वृद्धि राम्रो छ, व्यावसायिक क्षेत्रलाई धन्यवाद, औसतमा 25% वृद्धि छ।
चालु आर्थिक वर्ष पुस मसान्तसम्म सरकारी लक्ष्यभन्दा करिब 1 खर्ब रुपियाँ कम राजस्व सङ्कलन भएको छ। कुल राजस्वमा भन्सारको 40% योगदान छ। अर्थमन्त्री खतिवड़ाले व्यवसायीले सहज अनुभव गर्ने गरी भन्सारमा सुधार गर्न कर्मचारीलाई निर्देशन दिएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले पर्यटकीय होटलको नियमन किन नगरेको होला? ए आवश्यक नठानेर, बी व्यवसायको प्रभाव र सी नियमन कहाँ चाहिन्छ र? जनमतको अन्तिम परिणाम यस्तो छ। आवश्यक नठानेरमा 22%, बी व्यवसायको प्रभावमा 45% र सी नियमन कहाँ चाहिन्छ रमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, महालेखा परीक्षक कार्यालयको टोलीले कार्यक्षेत्रमै नगई लेखा परीक्षण गर्नुलाई के भन्नुहुन्छ? ए चलेको चलन, बी जनशक्ति अभावको बाध्यता र सी लापरवाहीको पराकाष्ठ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ। प्रदेश सरकारले लोकसेवा आयोग गठन गरेर कर्मचारी भर्ना गर्नुको साटो करारमा कर्मचारी भर्ना गर्नुलाई के भन्नुहुन्छ?
जनताको आवाज।
प्रदेश सरकारले आफ्नो टाउको बचाउन त पक्कै पनि केही संरचना बनाउँदाखेरि केही रुल त बनाएकै हुन्छ, तर बनाएको बावजुद पनि जसरी लोकसेवाले गरिरहेको थियो त्यो जनमानसमा असर पर्न सकेको छैन।
हामीले आयोग पास गरेपछि अब आफ्नो भविष्य उज्जवल बनाउँछौँ भनेका हुन्छ, तर त्यसरी पढ्न गएको पढ्न जानेहरू र त्यस्तो आयोग पास गरेकाहरूलाई चाहिँ बहुत ठुलो असर पर्छ जस्तो लाग्छ मलाई यो करारमा राख्नु चाहिँ।
6 महिना 1 वर्षसम्म हुनसक्छ। उहाँहरूले यो आफ्नै क्याबिनेटले निर्णय गरेर करारमा भर्ना गर्ने प्रावधान भए अनुसारै भर्ना गर्नुभएको छ।
करारमा राख्दाखेरि त कतिको उसको क्षमता पुग्छ पुग्दैन, उसले राम्रो काम गर्न सक्छ सक्दैन। हामीले त करारमा राखेर कर्मचारी मात्र राख्ने त होइन नि त, राखिसकेपछि राम्रो काम गरोस्, यो प्रदेशमा राम्रो एउटा उन्नति प्रगति गरोस्।
सक्षम र योग्य नागरिकहरूलाई चाहिँ ठाउँमा पुग्न दिन सक्दैनौँ कि जस्तो हामीलाई चाहिँ लागिरहेको छ।
पारदर्शिताको कुरा पनि अलिकति झल्किन्छ, बाहिरतिर अब आफ्नै कार्यकर्ता पोस्ने काम हो कि भन्ने पनि एउटा देखिन्छ।
आफन्तहरूलाई जागिर दिने नाउँमा होइन, आफ्ना आफन्तहरूलाई चाहिँ कार्यकर्ताहरूलाई भर्ती गर्ने नाममा चाहिँ अब यो जथाभावी कर्मचारी भर्ना गरेको जस्तो मैले देख्छु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको 2 वर्षपछि पहिलो पटक घरेलु मैदानमा सिरिज खेल्दैछ। किर्तिपुर स्थित त्रिवी मैदानमा विश्वकप लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग नेपालले त्रिकोणात्मक सिरिज खेल्न लागेको हो। आफ्नो भूमिमा एक दिवसीय खेल्ने सपना पूरा हुन लाग्दा उत्साहित देखिएका खेलाडी सामु सुखद नतिजा ल्याउने चुनौती पनि छ। लिग 2 को 3 वर्षे चक्र 2023 को विश्वकप पुग्ने आधार पनि हो।
नेपाली टिम पोखराको तयारी सकेर 2 दिन अघि मात्र काठमाडौँ आइपुगेको छ। त्रिवी मैदानलाई एक दिवसीय स्तरको बनाउने काम चलिरहेकाले पिचमा खेल्ने मौका खेलाडीले पाएका छैनन्। नेपालले अन्डर 19 का ब्याट्सम्यान कुशल मल्ल र तीव्र गतिका बलर कमल सिंह एरीलाई समेट्दै सिरिज खेल्ने टिम तयार पारेको छ। कुनै समय नेपालले सजिलै पराजित गर्न सक्ने टिम हुन् ओमान र अमेरिका, तर अहिले समय फेरिएको छ। तालिकाको शीर्ष स्थानमा रहेको अमेरिका र चौथो स्थानको ओमानले दिने कडा चुनौतीका लागि नेपाल तयार हुनु परेको छ।
Very important because we can get directly qualified for the global qualifiers in the World Cup, which is supposed to be in India, the 50 over. So if you start beating the top two teams at the home ground, which is your advantage, we should be looking very good to be qualifying.
Oman अब आफैमा पनि अब एउटा ओडिआई टिम होइन, अब राम्रो गरिरहेको छ होइन, विगत अब 1-2 वर्षदेखि होइन। झन् अब अहिले चाहिँ युएसए पनि अगाडि आएको छ, युएसएमा पनि ठुल्ठुलो नामहरू आएको छ होइन। अब लिगमा अहिलेको लिगमा पनि अब टपमा छ। सो चुनौती छ होइन। चुनौती सँगसँगै यदि अब हामी उनीहरूसँग पोइन्ट बटुल्छौँ होइन, हामी उनीहरूसँग राम्रो गर्छौँ भनेदेखि अरूलाई टिमलाई पनि प्रेसर पर्छ र यसले चाहिँ हाम्रो अगाडि बढ्ने कुरामा पनि एउटा भनौँ न एउटा मोटिभेसन फ्याक्टर हुन्छ जस्तो लाग्छ।
नेपालका लागि लिग 2 को उत्कृष्ट सुरुवात गर्ने यो सुनौलो अवसर हो, किनकि नेपाल पहिलो खेल घरेलु मैदानमा खेल्दैछ। यसमा अङ्क जोड्न सके अगाडिको यात्रा सहज हुनेछ। नेपाली खेलाडीका लागि त्रिवी मैदान दोस्रो घरका रूपमा रहँदै आएको छ। यो सिरिजपछि त्रिवी मैदानले पनि एक दिवसीय मान्यता पाउने हुँदा खेलाडी थप उत्साहित छन्।
होम म्याचेसको एभ्री म्याच किन इम्पोर्टेन्ट छ भन्दाखेरि I think in the end त्यो जुन पोइन्ट्स एकुमुलेट भएर भनौँ न वर्ल्ड कप क्वालिफायरसम्म जब हामी पुग्छौँ त्यसले पनि डिटरमाइन गर्नेछ। So I think batting, bowling, fielding तिनटै डिपार्टमेन्ट कभर गर्नै पर्छ। It's not going to be easy, सजिलो हुने छैन, बट त्यो भयो भन्दैमा I think we will not back down. पहिलेदेखिकै इच्छा थियो वान डे स्टेटस पाउने भनेर, वान डे स्टेटस पाइसकिसकेपछि भनौँ न अब यो फर्स्ट हो भनौँ न किर्तिपुरमै खेल्ने चाहिँ I think ग्राउन्डले पनि अब ओडिआई स्टेटस पाउँदैछ। I think त्यो हाम्रो कन्ट्रीको लागि पनि एउटा भनौँ न it's a big achievement.
नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ। 3 वर्षको अवधिमा नेपालले ओमान र अमेरिका सहित नामिबिया, युएई र स्कटल्यान्डसँग होम एन्ड अवेका आधारमा कुल 36 खेल खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले यो वर्षको एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन 6 गते प्रदान गर्ने भएको छ। सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 13औं संस्करणको अवार्डमा 2075 सालमा इन्डोनेसियामा भएको एसियन गेम्सलाई आधार मान्ने जानकारी गराएको छ। एसियन गेम्सको प्रदर्शनका आधारमा एक एकजनालाई उत्कृष्ट अवार्ड प्रदान गरिने सङ्घका अध्यक्ष दीपक श्रेष्ठले बताए। अवार्डमा प्याराग्लाइडिङ, तेक्वान्दो, कराते, फुटबल, पौडी सहित 28 खेल समावेश गरिएको छ। उत्कृष्ट मध्येबाट एक महिला र एक पुरुष खेलाडीलाई 1-1 लाख पुरस्कार राशिको सर्वोत्कृष्ट र एकजनालाई गजराज जोशी आदर्श खेलाडी अवार्डबाट सम्मान गरिनेछ। राष्ट्रिय फुटबल टिमका लागि खेलाडी उत्पादन गर्ने मुख्य आधार एकाडेमी हो। विश्व फुटबलको अवधारणा अनुसरण गर्दै अखिल नेपाल फुटबल सङ्घले 22 वर्ष पहिले एकाडेमी सुरु गरेको थियो। एकाडेमीका पहिलो ब्याचका उत्पादनमध्ये विजय गुरुङले अझै पनि फुटबल खेलिरहेका छन्।
एन्फाले 2054मा सुरु गरेको एकाडेमीमा 12 वर्ष मुनिका 40 जना किशोर खेलाडी छनौट भएका थिए। विजय गुरुङ, लोकबन्धु गुरुङ, प्रदीप महर्जन, अन्जन केसी पहिलो ब्याचका उत्पादन हुन्। पहिलो ब्याचका 7 जनाले राष्ट्रिय टिमको जर्सी लगाए, तर राष्ट्रिय टिमको जर्सी लगाएका र लगाउन नपाएका 40 जना मध्ये अहिलेसम्म विजयले मात्र फुटबल खेलिरहेका छन्। 36 जना फुटबलबाट टाढा भइसकेका छन् भने विक्रम महर्जन, प्रज्वल खाती र विकास जोशी बेला बेला प्रशिक्षकको भूमिकामा देखिन्छन्। 35 वर्षीय विजयी भने जारी शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइज क्लबबाट खेलिरहेका छन्। सक्रिय खेलाडी जीवनमा उनी रमाइरहेका छन्।
यङ हुन्छ नि, अब ट्यालेन्ट खेल्ने पिक फर्ममा पनि बाहिर गएकोहरू हुन्छ नि, धेरै धेरै प्लेयरहरू त्यसरी गएको पनि देखेँ होइन। अब मेरो इन्डिभिजुअल कुरा गर्ने हो भने चाहिँ अब खेलेर एउटा मेन त एउटा प्यासेन्स हो होइन, प्यासेन्स हो। अनि त्यो पछि चाहिँ फ्यामिली सपोर्ट होइन, फ्यामिली सपोर्ट राम्रै छ। अनि त्यही भएर चाहिँ म यो फुटबलमा चाहिँ सायद कन्टिन्युस गर्न सकेको। अनि प्लस अनि इन्डिभिजुअलमा आफै पनि फिट भएको बसिरहेको कारणले पनि म यो एक्टिभ भइरहेको हो फुटबलमा।
लेफ्ट विङ्गर विजयले 2060 सालमा फ्रेन्च क्लबबाट ए डिभिजन लिगमा डेब्यू गरेका थिए। त्यतिबेला फ्रेन्चमा युवा खेलाडीको बाहुल्यता थियो। डेब्यू लिग नै उनका लागि अविस्मरणीय भयो। अपराजित रहँदै उपाधि जित्ने दाउमा रहेको मनाङ मर्स्याङ्दी क्लबलाई फ्रेन्चले 4-0 गोलले हरायो। 4 मध्ये 1 गोल उत्कृष्ट प्रदर्शन गरेका विजयीको नाममा रह्यो। अर्को वर्ष उनी महँगो खेलाडीका रूपमा 3 स्टार भित्रे। ड्रिब्लिङ र स्पिडका कारण उनी क्लब र प्रशिक्षकको पहिलो रोजाइमा परे।
मेरो पोजिसन भनेपछि अरू कोचहरूले के भन्थ्यो भने अब विजयको पोजिसनमा लेफ्ट विङमा विजय छ, त्यसको ठाउँमा चाहिँ अब सिलेक्सन गर्न आउनेहरूले चाहिँ नि अरूहरूले चाहिँ अब नचेताइ नै हुन्छ, उसको ठाउँ हो त्यो, अरू खेल्न पाउँछु भन्ने नोसो चाहिँ हुन्थ्यो, त्यस्तोहरू नि भन्थ्यो।
ढल्किँदो उमेरका कारण विजय पहिला जस्तो प्रदर्शन गर्न सक्दैनन्। 15 वर्षअघि अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका उनले राष्ट्रिय टिमबाट बिदा लिइसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सेनाका साथ किशन भण्डारी, काठमाडौँ।
न्युजिल्यान्ड भ्रमणमा रहेको भारतले दोस्रो टी20मा पनि जित हात पारेको छ। यो सँगै भारतले 5 खेलको सिरिजमा 2-0 को अग्रता लियो। अकल्यान्डमा आज भएको खेलमा पाहुना टोली भारतले आयोजकमाथि 7 विकेटको जित हात पार्यो। टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 132 रनको सामान्य योगफल बनाएको थियो।
पहिलो विकेटका लागि ओपनर मार्टिन गप्टिल र कोलिन मुर्नोले 48 रनको साझेदारी गर्नु बाहेक अन्य खेलाडीबीच गतिलो साझेदारी हुन सकेन। गप्टिल र टिम सर्फ्टले सर्वाधिक 33-33 रन बनाए। बलिङतर्फ रविन्द्र जडेजाले सर्वाधिक 2 विकेट तथा शार्दुल ठाकुर, जसप्रीत बुमराह र शिवम दुबेले 1-1 विकेट लिए। जवाफमा भारतले 133 रनको लक्ष्य 17 ओभर 3 बलमा 3 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि लोकेश राहुलले 57 रनको योगदान गरे। यस्तै श्रेयस अय्यरले 44 तथा कप्तान विराट कोहलीले 11 रन बनाए। भारतले सिरिजको पहिलो खेल 6 विकेटले जितेको थियो। तेस्रो टी20 खेल बुधबार हुनेछ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।